डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 13,000 नागेको छ। सोमबार मात्र 476 जनामा कोरोना रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या 13,248 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार 13,248 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार मात्र 463 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 13,248 पुगेको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 7,791 र RDT विधिबाट 1,822 नमुना परीक्षण गरिएको छ। प्रवक्ता गौतमका अनुसार अहिलेसम्म PCR विधिबाट 2,23,630 र RDT विधिबाट 2,97,871 नमुनाको परीक्षण गरिएको छ। अहिलेसम्म क्वारेन्टाइनमा 57,368 र आइसोलेसनमा 10,085 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना जित्नेको संख्या 121 पुगेको छ। कुल डिस्चार्ज हुनेको संख्या 3,134 पुगेको छ। दर्शकबिन, ललितपुरमा फेरि अर्का एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। ललितपुरको स्टार अस्पतालमा उपचाररत रौतहटका एक पुरुषको मृत्यु भएको हो। गैराती मृत्यु भएका रौतहटका 29 वर्षीय पुरुषलाई दमको समस्या रहेको थियो। सिरियस अवस्थामा रहेका उनको उपचारका लागि भेन्टिलेटरमा राखिएको केही बेरमै उनको मृत्यु भएको हो। PCR report positive आएको ललितपुर स्वास्थ्य कार्यालयले जनाएको छ। यसअघि पाटन अस्पतालमा अर्का एक कोरोना संक्रमितको मृत्यु भएको थियो। ललितपुरको महालक्ष्मी स्थान बस्ने चितवन घर भएका ती पुरुषको केही दिन अघि मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 29 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। दर्शकबिन, जाजरकोट पहिरोमा परी एक बालक बेपत्ता भएका छन्। जिल्लाको भेरी नगरपालिका 11 जगतीपुरका गणेश बरका 2 वर्षीय छोरा पुष्कर बर पहिरोमा बेपत्ता भएका हुन्। आइतबार राति घर नजिकैबाट पहिरो आउन थालेपछि गणेशको परिवार पशु चौपायाको उद्धार गर्न निस्केको बेला बालक बेपत्ता भएका हुन्। पहिरो आएपछि चौपायाको उद्धार गर्न श्रीमतीसहित हामी बाहिर निस्कियौँ। श्रीमतीले बाबुलाई समातेकी थिइन्, म पहिरोमा लडेँ, मलाई बचाउन खोज्दा छोरा फुत्किएछ, पहिरोले कता लग्यो थाहै भएन, गणेशले भने। पहिरोले बाबुलाई लग्यो, धेरै खोज्यौँ तर भेटाएनौँ। पहिरोमा बेपत्ता बालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले स्थानीय र प्रहरीले बेपत्ता बालकको खोजी भइरहेको स्थानीय ज्ञानी प्रसाद शर्माले बताएका छन्। दर्शकबिन, उपचारका लागि अस्पताल पुगेकी एक महिलालाई नाङ्गै बनाएर एक्सरे गर्ने एकजना स्वास्थ्यकर्मी पक्राउ परेका छन्। जिल्लाको घोराईमा रहेको निजी अस्पताल गोर्खा अस्पतालमा महिलालाई नाङ्गै बनाएर एक्सरे गरेको आरोपमा एकजना स्वास्थ्यकर्मी पक्राउ परेका हुन्। घोराईको 15मा रहेको गोर्खा हस्पिटलमा छातीको एक्सरे गर्न पुगेकी घोराई 18 की एक महिलालाई नाङ्गै बनाएको आरोपमा अस्पतालको रेडियोग्राफिक्समा काम गर्ने बबई गाउँपालिका 5 का 22 वर्षीय नवराज डाँगीलाई प्रहरीले पक्राउ गरेको दाङ प्रहरीका प्रवक्ता DSP Sumit खड्काले बताएका छन्। डाँगीलाई सोमबार बिहान पक्राउ गरिएको हो।
उनका अनुसार महिलाका श्रीमानले ती स्वास्थ्यकर्मीले आफ्नी श्रीमतीलाई छातीको एक्सरे गर्दा नाङ्गै बनाएको भन्दै उजुरी दिएका थिए। उजुरीमा छातीको एक्सरे गर्दा छातीको भागका कपडाका साथै कम्मरमुनि समेत कपडा खोल्न लगाएर नाङ्गै बनाएको उजुरीमा उल्लेख भएको खड्काले बताएका छन्। आइतबार अस्पतालमा छातीको एक्सरे गर्न आएकी एक महिलालाई डाँगीले पुरै कपडा खोल्न लगाएर एक्सरे गरेको आरोप लागेपछि प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता खड्काले जानकारी दिएका छन्। दर्शकबिन, सर्लाहीको धनकौल गाउँपालिका 3 मा आइतबार साँझ नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच भएको झडपमा गोली चलेको छ। गोलीको छर्रा लागेर 18 जना भन्दा बढी घाइते भएका छन्। असार 7 गते हत्या गरिएका रामजल रायको हत्यारालाई कारवाही गर्नुपर्ने र क्षतिपूर्तिको माग गर्दै नेकपाका कार्यकर्ता मसाल जुलुस निकालेको समयमा दुवै पक्षबीच झडप भएको हो। उनीहरूको अहिले सर्लाही अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। धनकौल बजारमा जुलुस निकालेको समयमा काङ्ग्रेसका कार्यकर्ताले हतियारसहित आफूमाथि आक्रमण गरिएको घाइतेहरूले बताएका छन्। काङ्ग्रेसका कार्यकर्ता आफूमाथि नेकपाको कार्यकर्ताले आएर अचानक आक्रमण गरेको आरोप लगाएका छन्। घाइते हुनेमा धनकौल 2 रणधीर रञ्जन वर्मा, वैद्यनाथ साहनी, लक्ष्मण शाह वडा सदस्य रहेका छन्। उनीहरूको टाउको, हात खुट्टा र गर्जनमा चोट लागेको छ। त्यसैगरी छर्रा लागेर घाइते हुनेमा धनकौल 3 हरकठवाका रामचन्द्र हजारी, नागेश्वर सहनी, महबुब अन्सारी, राकेश कुमार सिंह, रामविनय हजारी, विलास राय, विजय शाह, अरविन्द सिंह, सुनिल महतो, विजय शाह, शेख इन्ताज, सुनिल शाह, नितेश सिंह, रञ्जित यादव र अरुण यादव रहेका छन्। काङ्ग्रेसका रणधीर रञ्जन वर्माले आफू बजारबाट तरकारी लिएर घर अगाडि बसिरहेको अवस्थामा अचानक 40-50 जनाको समूहमा आएका नेकपाका कार्यकर्ताले कुटपिट गरेको बताएका छन्। उनले भने, बाँसको भाटाले आफूलाई उनीहरूले प्रहार गरेका थिए। टाउको, हात खुट्टा र गर्जनमा चोट लागेको छ। नेकपाका विजय सिंहले आफूहरू मसाल जुलुस निकालिरहेको समयमा ढुङ्गामुढा गर्दै काङ्ग्रेसका कार्यकर्ताले गोली चलाएको आरोप लगाएका छन्। उनले भने, आफूहरू मसाल जुलुस गर्दै गर्दा काङ्ग्रेसीहरू अचानक गोली बर्साउन थालेका थिए। सबैजनालाई गोलीको छर्रा लागेको छ। केहीको टाउको समेत फुटेको छ। 2 दर्जन भन्दा बढी गोली प्रहार भएको हो। हामी त्यहाँबाट नभागेको भए धेरैजना हताहत पनि हुने थियौँ। दुई पक्षबीच झडप हुँदा करिब 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक विश्वमणि पोखरेलले जानकारी दिएका छन्। सबैको उपचार अहिले सर्लाही अस्पताल मलङ्गवामा भइरहेको छ। अवस्था सामान्य रहेको छ। दुवै पक्षबीच झडप हुँदा गोली चलेको हो। उनले भने, कताबाट कसले गोली प्रहार गरेको हो त्यसबारे अनुसन्धान भइरहेको छ। एकजनालाई नियन्त्रणमा लिएका छौँ। झडपलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 4 राउन्ड ऐसल ग्यास प्रहार गरेको थियो। स्थिति अहिले सामान्य छ। 2 जना प्रहरी जवान समेत सामान्य घाइते भएका छन्। धनकौल गाउँपालिकामा यो भन्दा अगाडि पनि झडप भएको थियो। चिनी मिलको विषयलाई लिएर दुई पक्षबीच झडप भएको थियो। दर्शकबिन, परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनसँग सीमा विवाद नरहेको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै मन्त्री गेवालीले यस्तो बताएका हुन्। गेवालीले यसअघि पनि विज्ञप्ति जारी गर्दै छिमेकी चीनसँग विवाद नरहेको जनाएका थिए। चीनले विभिन्न सीमा क्षेत्रमा सीमा मिचेको भन्दै प्रतिनिधि सभामा प्रश्न उठिरहेका बेला मन्त्री गेवालीले यस्तो बताएका हुन्। उनले सीमा विवाद र राष्ट्रिय सुरक्षाको सवालमा तथ्यमा आधारित रहेका मात्रै समाचार सम्प्रेषण गर्न पनि मिडियालाई आग्रह गरेका छन्।
मन्त्री गेवालीले भारतसँगको सीमा विवाद सुल्झिएपछि पश्चिमतर्फको भूभागमा त्रिदेशीय बिन्दु तयार गरिने पनि बताएका छन्। साथै चीनसँग स्थगित रहेको प्रोटोकल वार्ता पनि छिट्टै गरिने उनको भनाइरहेको छ। चीनसँग 2012 देखि प्रोटोकल वार्ता रोकिएको हो। दर्शकबिन, भ्रष्टाचार र एमसीसीको विरोधमा माइतीघर मण्डलमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले माइतीघर मण्डलमा सोमबार दिउँसो एमसीसी र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण साङ्केतिक विरोध तथा देशभक्ति कार्यक्रमको तय गरेको थियो। कार्यक्रम सुरु हुन नपाउँदै प्रहरीले प्रदर्शनकारीमाथि धरपकड गरेको थियो। सिभिल ड्रेसमा आएका प्रहरीले ठाउँ ठाउँमा बसेका प्रदर्शनकारीलाई समातेर भ्यानमा राखेर लगेका थिए।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।